Class 7 A B and C र गत हप्ता हामीले क्रियाका कालहरू गरिरहेका छौँ। क्रियाका कालहरू गरिरहेका थियौँ भने आज हामी के गर्नेछौँ, त्यसका भेदहरू हामी पढ्नेछौँ। र काल कति किसिमको हुन्थ्यो? अस्तिको गत हप्ता हामीले काल तीन किसिमको पढेको थियौँ। कति? तीन किसिमको। काल कति किसिमको हुन्छ? काल तीन किसिमको हुन्छ। र त्यो के के थियो? कोही एक नम्बरमा के थियो? भूतकाल। एक नम्बरमा के थियो? भूतकाल। अर्थात् भूतकाल भनेको के थियो? भूतकाल भनेको बितेको समय, बितेको समय। भूतकाल भनेको के थियो? बितेको समय। र यसरी नै अर्को नम्बर दुईमा के थियो? वर्तमानकाल। वर्तमान भूतकाल। भूतकाल भनेको के थियो? बितिसकेको समय। र वर्तमान काल भनेको अहिले हुँदै गरेको समय, हुँदै गरेको समय। र तेस्रो नम्बरमा के थियो? भविष्यकाल। भविष्यकाल अर्थात् आउने समय, आउने समय। अब के हो, हामीले अस्तिको हप्ता के गरेको थियौँ? गत हप्ता हामीले कालको विषयमा पढ्दै थियौँ र हामीले काल कति किसिमको हुन्थ्यो? तीन किसिमको हुन्थ्यो। त्यो के के थियो? भूतकाल, और दोस्रोमा वर्तमानकाल र भविष्यकाल। हामी तीनवटा काल पढिसकेका थियौँ। र भूतकाल भनेको चाहिँ के थियो? बितिसकेको समयले जुन शब्दले जुन अर्थ बुझाउँछ, बितिसकेको समय बुझाउँछ, त्यसलाई के भनिन्थ्यो? भूतकाल भनिन्थ्यो। त्यसरी नै वर्तमान काल भनेको के हो? अहिले हुँदै गरेको समय, अहिले हामी जुन चाहिँ गर्दैछौँ अहिले हुँदै गरेको समय जुन चाहिँ छ त्यसलाई के भनिन्छ? अर्थात् भूतकाललाई के भन्छ? पास्ट टेन्स, अङ्ग्रेजीमा पास्ट टेन्स भनिन्छ भने वर्तमान काललाई प्रेजेन्ट टेन्स, अहिले हुँदै गरेको समयलाई के भनिन्छ? वर्तमान काल भनिन्छ। र भविष्यकाल अथवा भविष्यकाल यो चाहिँ के हो? आउनेवाला समय, अब अहिले होइन तर भविष्यमा फ्युचरमा आउने समयलाई के भन्छ? यसलाई अङ्ग्रेजीमा यसलाई के भन्छ? फ्युचर टेन्स भनिन्छ। र हामीले के गरेको थियौँ? यो तीन विषयमा हामीले कालको तीनवटा विषयमा त्यसका उदाहरण र परिभाषा डेफिनेसनहरू हामीले अघिल्लो क्लासमा हामीले गरिसकेका छौँ। र आज हामी के गर्नेछौँ? भूत अथवा कालका भेदहरू। अब यो तीन किसिमको कालहरू पनि कति किसिमको? तीन किसिमको छ भने अब यो कालहरूबाट पनि भूतकालको, वर्तमान र भविष्यकालको पनि आफ्नो आफ्नो प्रकार छन्। त्यो हामी एक एकवटा गर्दा हामी के गर्छौँ आज पढ्ने छौँ। हामी के गर्छौँ? यो तीनवटा हामी के गर्नेछौँ विषय पढ्ने। आज हामी के गर्नेछौँ? आजको कक्षामा हामी भूतकालको विषय भेदहरू, भूतकालको अर्थात् पास्ट टेन्सका भेदहरू जुन जुन छ त्यो हामी याद गर्नेछौँ, पढ्नेछौँ। र एक नम्बर भूतकालको एक नम्बर भेदमा के छ? नम्बर एकमा के छ? सामान्य भूतकाल। सामान्य भूतकाल एक नम्बरमा के छ? सामान्य भूतकाल। त्यसरी नै नम्बर दुईमा छ पूर्ण भूतकाल। पूर्ण भूतकाल। र नम्बर तिनमा छ, त्यसरी नै नम्बर तिनमा के छ? अपूर्ण भूतकाल। अपूर्ण भूतकाल। हामीले के गर्छौँ? हामीले काल तीन प्रकारको हामीले पढेका छौँ र यसरी नै त्यो कालको तीनवटा भेद थियो, भूतकाल, वर्तमानकाल र भविष्यकाल। त्यसरी नै अब यो भूतकालको पनि के छ? तीनवटै भेद, तीनवटै प्रकारको हुन्छ। र त्यो के हो? पहिलो नम्बरमा के छ? सामान्य भूतकाल। सामान्य भूतकालको के रहेछ परिभाषा हामी हेर्नेछौँ। बितिसकेको समय एकपल्ट भएको या गरेको काम बुझाउँछ क्रियालाई सामान्य भूतकाल भनिन्छ। बितिसकेको समय छ, र एकपल्ट भएको अगाडि नै, एकपल्ट अगाडि नै भइसकेको जुन चाहिँ काम बुझाउँछ त्यसलाई चाहिँ के भनिँदो रहेछ? सामान्य भूतकाल भनिन्छ। जस्तै बितिसकेको समयमा एकपल्ट भएको वा गरेको काम, अगाडि नै गरिएको भएको, अगाडि नै भइसकेको वा अगाडि नै गरिसकेको काम छ, त्यसलाई चाहिँ के भनिन्छ? सामान्य भूतकाल भनिन्छ। जस्तै खाएँ, मैले के गरेँ? अगाडि नै खाएँ, खाइस, खायो, खाइन, खानुभयो, खायौँ, खाएँ, खायौँ। अब यो के हो शब्द? अगाडि नै गरिसकेको कामहरू बुझाउँछ, के गर्छ त्यसले के हो? सामान्य भूतकाल। जस्तै उदाहरणहरू हामी हेर्न सक्छौँ, पेज नम्बर 22, सामान्य भूतकालका वाक्यहरू। अब म गएँ, म के गएँ? अगाडि नै गइसकेँ, गएँ, त गइस, तिमीहरू गयौ, हामी गयौँ, तिमी गयौ, तपाईँ जानु भयो, सीता गई, राम गयो। अब के भयो? अगाडि नै यसले चाहिँ के यी शब्दहरूले, यी वाक्यहरूले के बुझाएको छ? अगाडि नै एकपल्टैमा अगाडि के भयो? अगाडि नै यो कुराहरू भइसकेको छ, त्यसलाई चाहिँ के भनिँदो रहेछ? सामान्य भूतकाल भनिँदो रहेछ। त्यसरी नै अर्को नम्बर 2 मा छ के छ? अब यो सामान्य भूतकाल भनेको के छ? एकपल्ट भएको या गरिसकेको काल जुन चाहिँ वाक्यहरू बुझाउँछ त्यसलाई के भनिन्छ? काम गरेको बुझाउँछ, त्यसलाई के भनिँदो रहेछ? सामान्य। एक खेपमै अगाडि नै गरिसकेको जुन चाहिँ कुरा छ त्यसलाई चाहिँ के भनिँदो रहेछ? सामान्य भूतकाल भनिँदो रहेछ। त्यसरी नै पूर्ण भूतकाल। अब पूर्ण पुरा भइसक्यो, पूर्ण भनेको के हो? पुरा भइसक्यो भूतकाल। बितेको कुनै समयभन्दा पनि पहिला भएको वा गरिएको काम बुझाउने क्रियालाई पूर्ण भूतकाल भनिन्छ। अब के चाहिँ बितेको कुरा, अब बितेको समय या समयभन्दा पनि पहिला, समय भएको भन्दा पनि अब जुन चाहिँ काम बितिसकेको छ, गरिसकेको छ, र पनि समयभन्दा पनि अगाडि नै गरेको जुन चाहिँ छ त्यसलाई चाहिँ के भनिँदो रहेछ? पूर्ण भूतकाल भनिँदो रहेछ भनिन्छ। जस्तै पूर्ण भूतकालका वाक्यहरू उदाहरणहरू यस प्रकार छन्। मैले सिनेमा हेरेको थिएँ, मैले त्यो सिनेमा के गरेको थिएँ? पिक्चर मैले अगाडि नै हेरिसकेको थिएँ, किनभने यहाँ के भयो? पहिला नै यो बितिसकेको थियो, पहिला नै हेरिसकेको थिएँ। हामीहरूले फुटबल खेलेका थियौँ, हामीले के गरेका थियौँ? अगाडि नै फुटबल खेलेका थियौँ, यो अगाडि नै बितिसकेको, धेरै अगाडि नै बितिसकेको थियो। समयभन्दा पनि अगाडि नै, अब अहिले हो भने अगाडि नै त्यो के गर्छ, अगाडि नै त्यो काम गरिसकेको थियो। तैँले मिठाई खाएको थिइस्, अब तैँले चाहिँ त्यति बेला उहिले नै के पहिला नै के मिठाई खाइसकेको थिइस्। मैले पुस्तक पढेको थिएँ, मैले के गरेँ? पुस्तक के गरेको थिएँ? अगाडि नै पढिसकेको थिएँ, अगाडि नै के गरिसकेको थिएँ? मैले पुस्तकहरू पढिसकेको थिएँ, त्यो जुन चाहिँ किताब दिएको थिएँ पढिसकेको थिएँ। हामी बजार गएका थियौँ, हामी के गरेका थियौँ? गएका थियौँ। र यहाँ भएका हेरेका थिएँ, खेलेका थियौँ, खाएको थिइस्, पढेको थिएँ, गएका थियौँ। अब यी शब्दहरू अगाडि नै बताइसकेका कुरा, अगाडि नै बितिसकेका कुरा हुन्, त्यसले गर्दा यिनीहरू के हो? पूर्ण भूतकालमा गन्ती आउँछ। त्यसरी नै अन्तिम भूतकालको अन्तिम भेद के छ? अपूर्ण भूतकाल। अपूर्ण भूतकाल भनेको के हो? जुन क्रियाको बितेको समयमा चलिरहेको काम भइरहेको बुझाउँछ। अहिले नै अब भूतकाल भए तापनि यो पास्ट टेन्स भए तापनि के हो? अहिले कुनै काम चलिरहेको बुझाउँछ होइन, अहिले नै काम भइरहेको बुझाउँछ, त्यसलाई के भनिन्छ? अपूर्ण भूतकाल भनिन्छ। जस्तै मैले चिठी लेख्दै थिएँ, म यहाँ के हुँदैछ? जुन क्रियाले, जुन कामले, क्रिया भनेको के हो? कामले, जुन कामले बितेको समय चलिरहेको काम, अहिले नै चलिरहेको, म त्यति बेला के गरेँ? बितेको कुरा हो, तर बितेको समय, तर अहिले काम चलिरहेको कुरा बुझाउँछ, त्यसलाई चाहिँ के भनिँदो रहेछ? अपूर्ण भूतकाल भनिँदो रहेछ। जस्तै यसको उदाहरणहरू हामी हेर्न सक्छौँ। म चिठी लेख्दै थिएँ, म के गर्दै थिएँ? म चिठी लेख्दै थिएँ। यहाँ के हामी पाठ पढ्दै थियौँ, हामी के गर्दै थियौँ? पाठ पढ्दै थियौँ। त रुँदै थिइस्, उनीहरू खेल्दै थिए, सीता पढ्दै थियो। अब यहाँ के भयो? लेख्दै थिएँ, पढ्दै थिएँ, रुँदै थिइस्, खेल्दै थिएँ, पढ्दै थिइस्। अब यो के शब्दहरू के हो? यसले चाहिँ के गर्छ? काम चलिरहेको बुझाउँछ। त्यति बेला ऊ के गर्दै थिइस् त? पढिरहेको थिइस्, लेख्दै थिइस्, खेल्दै थिइस्, उफ्रिँदै थिइस्, यस्ता शब्दहरू जुन प्रयोग हुन्छ त्यसलाई चाहिँ अपूर्ण भूतकाल। किनभने यसले पुरा पूर्ण रूपले यसले चाहिँ के गर्छ? पूर्ण रूपले भूतकाल बुझाउँदैन। अब अपूर्ण भूतकाल बुझाउँछ, किनभने काम गरिरहेको हो। यसले चाहिँ अपूर्ण भूतकालले चाहिँ काम गरिरहेको, त्यति बेला गर्दै थिए, काम पुरा भएको थिएन, पूर्ण भएको थिएन, तर के काम गरिरहेको थिएले गर्दाखेरि यी शब्दहरू के हुन्? अपूर्ण भूतकालहरू हुन्। र आज मेरा प्यारा विद्यार्थीहरू, कक्षा 7का विद्यार्थीहरू, हामीले के गर्यौँ आज? यी सामान्य भूतकालका प्रकारहरू हामीले हेऱ्यौँ। भूतकाल पहिला हामीले अस्तिको क्लासमा हामीले के गरेका थियौँ? कालका प्रक्रियाका कालका प्रकारहरू हेरेका थियौँ। यो तीन किसिमको थियो र हामीले त्यसको विषयमा परिभाषाहरू याद गरेका थियौँ भने आज हामीले के गर्यौँ? भूतकालको भेदमा चाहिँ हामीले के गर्यौँ? भूतकालका भेदहरू, अब पास्ट टेन्सका भेदहरू, प्रकारहरू हामीले हेऱ्यौँ। यो कति किसिमको हुँदो रहेछ? यो तीन किसिमको हुँदो रहेछ। के हो? सामान्य भूतकाल, पूर्ण भूतकाल र अपूर्ण भूतकाल। यो तीन किसिमको हुँदो रहेछ र हामीले के गर्यौँ? यसका उदाहरणहरू हामीले हेऱ्यौँ। तिमीहरूले पनि के गरे, एकखेप यो पुस्तकलाई एकखेप राम्रोसँगले पढ र बुझ्ने प्रयास गर। र जुन चाहिँ अब गत 2-3 दिन पछाडि जुन चाहिँ test, unit test, second term unit test हुँदैछ, त्यसमा तिमीहरूले के छ, शुभकामना छ। राम्रोसितले के गर, राम्रोसितले पढेर तिमीहरूले त्यो टेस्ट राम्रोसितले दिने प्रयास गर। Thank you.